धेरैले भन्नुहुन्छ निराशाले मान्छे वाक्क दिक्क आजित भएर घन्टीमा भोट हालेको भन्नुहुन्छ। म त्यो बुझ्दिनँ। म बुझ्छु नेपाली आम मतदाताले आशाको रूपमा हामीलाई मतदान गर्दै हुनुहुन्छ। अब अरू कसैले गरेन, घन्टीले चाहिँ गर्छ गर्छ भनेर यसलाई भोट हाल्दै हुनुहुन्छ। यो आशाको मतदानको लागि हामी सम्पूर्ण आम नेपाली मतदाताहरूसँग हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। मैले भन्ने गरेको छु, कुनै पनि व्यक्तिले दल त्यसै बदल्दैन, पार्टी त्यत्तिकै छोड्दैन। त्यो व्यक्ति त्यो पार्टीमा लाग्नु भनेको सो पार्टीले अपनाउने सिद्धान्त, विधि, लोकतन्त्र र पद्धति मानेर कुनै पार्टीमा रहने हो। यदि कुनै व्यक्तिले पार्टी परित्याग गर्दैछ भने बुझ्नुहोस्, त्यो पार्टीले सो व्यक्तिले चाहे अनुसारको सिद्धान्त नीति बोक्न सकेन, तसर्थ व्यक्ति त्यो पार्टीमा रहन सकेन। मैले आम पार्टी परित्याग गरेर आउने साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले जुन देश बनाउने हुटुटी मनमा बोकेर आउनुभएको छ, त्यो हुटुटीले मर्न नदिनुहोस्। रासोपासँगै त्यो हुटुटीमा हातमा हात मिलाउँदै, पाइलामा पाइला मिलाउँदै अगाडि बढ्नुहोस्। त्यसरी अगाडि बढ्दै गर्दाखेरि भोलि यदि रासोपाले पनि तपाईँको मनमा रहेको इच्छा शक्ति अनुसार काम गर्न सकेन भने रासोपा पनि परित्याग गर्नुहोला, तर एक मौका दिनैपर्छ। एक मौका तपाईँहरूले घन्टी बजाउनै पर्छ, रासोपालाई साथ दिनैपर्छ। आजको यो कार्यक्रममा पाल्नुहुने सम्पूर्ण आम बाँके क्षेत्र निवासी, बाँके क्षेत्र नम्बर 1 निवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म धन्यवाद भन्दै यो घन्टी बनाउने अभियानमा, घन्टी बजाउने अभियानमा सँगसँगै हिँड्नुहुनेछ भन्ने विश्वासका साथै आफ्नो छोटा मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद। जय घन्टी।